नेपालीहरूको महान चाड दशैं नजिकिदै गर्दा सरकारले उपभोक्तालाई लक्षित गर्दै सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्देशनमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले भदौ 30 गतेदेखि देशभर सुपथ मूल्य पसल सञ्चालन गर्न लागेका हुन्। दशैं तिहार र छठ जस्ता ठूला चाडपर्वका अवसरमा दैनिक उपभोग्य वस्तु सहज र सस्तो मूल्यमा उपलब्ध गराउन यस्तो पहल गरिएको हो। खाद्य व्यवस्थाले देशका 7वटै प्रदेशमा 111 स्थानमा सुपथ मूल्य पसल खोल्ने भएको छ। यस्ता पसलबाट उपभोक्ताले चामल, दाल, चिनी, नुन, तेल, मसला लगायत खाद्यान्नमा प्रति किलो 2 रुपैयाँदेखि 10 रुपैयाँसम्म छुट पाउनेछन्। चामल, गेडागुडी, चिनीमा 5 रुपैयाँ छुट, चिउरा, आटा, मैदामा 7 रुपैयाँ छुट, जिउँदो खसी, बोका, च्याङ्रा, मसला, जिरा, धनियाँ, चियापत्तीमा 10 रुपैयाँ छुट, तोरी, सनफ्लावर, भटमास तेलमा 7 रुपैयाँ छुट, रैथाने अन्न जस्तै चिनो, फापर, कागुनो, जुम्ली मार्सीमा 10 रुपैयाँ छुट हुने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका बिक्री वितरण विभागका प्रमुख भीमबहादुर थापाले जानकारी दिए। उनका अनुसार कम्पनीले साउन 26 गते खाद्यान्नमा छुट गरिने मूल्य सुपथ मूल्य पसल सञ्चालन गर्ने स्थानसहितको प्रस्ताव पठाएको थियो। यही भदौ 8 गतेको मन्त्री स्तरको निर्णय अनुसार उक्त प्रस्ताव स्वीकृत भएको जानकारी दिए।
अब मैले थरुले नै भने यो खास गरी चाडबाड लक्षित यसको मुख्य उद्देश्य भनेको यो चाडबाडको बेलामा खास गरी दैनिक उपभोग्य वस्तुको चाहिँ माग पनि बढी हुने र त्यही माग बढ सँगसँगै चाहिँ निजी क्षेत्रका बजारहरूमा मूल्यको पनि वृद्धि हुने यो अवस्था रहने भएको भएर नेपाल सरकारले हरेक वर्ष आफ्ना उपभोक्ताहरूलाई, आम नेपाली नागरिकहरूलाई सुलभ, सरल र चुस्त आपूर्ति प्रणालीको मार्फत सहुलियत पसल सञ्चालन होस् र जनतालाई लाभ पुगोस् भन्नको लागि यो नेपाल सरकारकै कार्यक्रम हो यो। र यसमा यो नेपाल सरकारको बजेटरी प्रणालीमै रहेको कार्यक्रम हो यो छुट मूल्यका सुपथ मूल्य पसल सञ्चालन गर्ने कार्यक्रम। र यो विगत वर्ष जस्तै यो घटस्थापनाको एक हप्ता अगाडि सञ्चालन गर्ने गरी अहिले पनि भदौको 30 गतेदेखि सुपथ मूल्यका पसलहरू सञ्चालन हुनेछन्।
खाद्य व्यवस्थाले कोशी प्रदेशमा 11 स्थानबाट सुपथ मूल्य पसल सञ्चालन गर्नेछ। जसअनुसार बिर्तामोड, ताप्लेजुङ, विराटनगर, भोजपुर, सङ्खुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङको शाखा कार्यालयबाट सुपथ मूल्य पसल सञ्चालन हुनेछन्। मध्य प्रदेशमा 3 स्थानमा सुपथ मूल्य पसल सञ्चालन हुनेछ। सिराहामा मुख्य शाखा कार्यालय लहान, धनुषामा प्रादेशिक कार्यालय जनकपुर र पर्सामा शाखा कार्यालय वीरगञ्जबाट सुपथ मूल्य पसल सञ्चालन गरिने जनाइएको छ। बागमती प्रदेशका 5 स्थान काठमाडौँ, थापाथली, रामशाहपथ, ललितपुर, नक्खु, रसुवा, धुन्चे, गण्डकी प्रदेश 7 स्थान पोखरा, गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, लुम्बिनी प्रदेश 15 स्थान भैरवा, बुटोल, नेपालगञ्ज, तुलसीपुर, राजापुर, गुल्मी, रोल्पा, रुकुम पूर्व, कर्णाली प्रदेशका 42 स्थान सुर्खेत, जाजरकोट, मुगु, दैलेख, डोल्पा, हुम्ला, रुकुम पश्चिम, कालीकोट र सुदूरपश्चिम प्रदेशका 28 स्थान बझाङ, बाजुरा, बैतडी, डोटी, अछाम, कैलाली, कञ्चनपुर, दार्चुला, डडेलधुरामा सुपथ मूल्य पसल सञ्चालनमा रहनेछन्।
अघिल्लो वर्ष हामी 63 स्थानमा चलाएका थियौँ भने अहिले हामी 111 ठाउँमा, 45 जिल्लाका 111 ठाउँमा हामी यो सुपथ मूल्य पसल सञ्चालन गरिरहेका छौँ। यसको ज्यादातर चाहिँ भनेको हामी दुर्गममा बढी चाहिँ कर्णाली प्रदेशमा छ, त्यसपछि दोस्रो सुदूरपश्चिममा छ, त्यसपछि चाहिँ लुम्बिनी प्रदेश छ र भने दुर्गमलाई बढी सञ्चालन गर्ने गरी हामी तयारी गरेका छौँ।
त्यस्तै साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले देशभरका 38 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। यो कम्पनीले पनि उपभोग्य वस्तुमा सस्तो मूल्यमा बिक्री गर्नेछ। नुनमा 2 रुपैयाँ छुट, चिनीमा 5 रुपैयाँ छुट र तेल, चिउरा, पिठो, मैदा, दालमा 7 रुपैयाँ छुट दिने छ। साल्ट ट्रेडिङले काठमाडौँ उपत्यकामा 11 स्थान कालीमाटी, सतुङ्गल, जाउलाखेल, कोटेश्वर, कपन, इमाडोल, सिपल, महाराजगञ्ज, सल्लाघारी, कौशलटार, काँडाघारी र अन्य सहरहरू विराटनगर, बिर्तामोड, राजविराज, लाहान, जनकपुर, वीरगञ्ज, हेटौडा, नारायणगढ, पोखरा, बागलुङ, कृष्णनगर, भैरहवा, दाङ, धनगढी, अतरिया, बेलौरी, महेन्द्रनगर, धुलीखेल, सुर्खेत, पाटन, बैतडी, नेपालगञ्ज, दिपाइलमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याइने जनाएको छ। साथै 3वटा घुम्ती सुपथ पसल पनि सञ्चालनमा ल्याइने साल्ट ट्रेडिङले जनाएको छ।
दशैं तिहार छठ जस्ता चाडपर्वमा बजारमा कृत्रिम अभाव, मूल्य वृद्धि, मिलेमतो मूल्य निर्धारण जस्ता समस्या देखिने गर्छन्। यस्तो अवस्थामा सरकारले सञ्चालन गर्ने सुपथ मूल्य पसलले उपभोक्तालाई राहत दिने विश्वास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।